मेरो बहिनी र छोरी बगाएर लग्यो, हामीलाई थाहा नै भएन कि। यो त बिर्सिनै नसक्ने भयो क्या। म बाँचेको त केही औचित्य छैन क्या, मलाई त्यो सम्झिनु पनि मन लाग्दैन कि। एक वर्ष हुनला होइन, बिर्सिन सक्दिनँ क्या, कतै छ जस्तो लाग्छ अझै पनि। मम्मी ज्ञान दिदीलाई बगायो भन्दाखेरि पछाडि आउँदाखेरि नानी ऊ त्यहाँ राखेर यहाँ आउँदाखेरि छैन, बहिनी छैन। ठ्याक्क दुईजनालाई बगाएपछि चाहिँ तान्न सकिएन कि। मेरो कान्छी छोरीले त ट्याप्प हातमा समाउँदाखेरि त्यो ब्ल्याङ्केट, पातलो ब्ल्याङ्केट र प्लास्टिक चाहिँ आयो। अनि त्यो दिदीलाई पनि बगाएको थियो, त्यो दिदीलाई चाहिँ झिक्यो, बहिनीलाई चाहिँ भ्याइएन कि। पछि छोरी चाहिँ यता टिफर, यहाँनिर टिफर थियो, अनि टिफरमा जोगी चाहिँ बहिनीलाई चाहिँ भेटाइएन कि। म तर्दाखेरि यो खुट्टा मात्रै छोएको छ, अनि म यहाँबाट त्यहाँबाट जाँदाखेरि मेरो कान्छी छोरी चाहिँ यहाँबाट फर्लकै फर्केर अनि यहाँबाट तान्दाखेरि त्यो दिदीलाई चाहिँ झिक्यो, बहिनीलाई चाहिँ भ्याइएन। मम्मी ज्ञान दिदीलाई बगायो भन्दाखेरि पछाडि आउँदाखेरि नानी ऊ त्यहाँ राखेर यहाँ आउँदाखेरि छैन, बहिनी छैन।
अनि यो बिचतिर कतै अड्किया थियो कि खोज्नुभयो?
खोजेको पछि आर्मीहरू लाएर डोजरहरू लगाएर अन्त जस्तो खोजी चाहिँ भएको होइन। मेरो दुईजना बगाइरहेछ होइन, छोरी बहिनी बगाइरहेछ, हामी आमा छोरी कसरी बस्यौँ होला भने मलाई अहिले पनि कल्पना पनि आउँदैन क्या। जेठी छोरी पनि त 11:45 बजी बगाएको, 2 बजी भेटाएको हो नि त। जब भोलिपल्ट बिहान सबैतिरबाट फोन आयो अनि चाहिँ अब चाहिँ रहेनछ भन्ने चाहिँ अनि चाहिँ मनमा हरेस खायो कि। अनि यति गाह्रो भयो। अब मैले भनिहालेँ एक वर्ष हुनला होइन, बिर्सिन सक्दिनँ क्या, कतै छ जस्तो लाग्छ अझै पनि। कस्तो गाह्रो हुन्छ क्या। अनि पछि यो पोल समातेर मम्मी मलाई डोरी फाल्नु भनेर चाहिँ हामी यहाँ थियौँ। अनि कान्छी छोरीले चाहिँ देखाएर छ, सुनाएर छ, अनि दिपा नआत्ती नआत्ती भनेर त यहाँ कार थियो कि, त्यो कारले फेरि ड्याममा हानेर तल खसाल्यो कि। त्यो त कस्तो मान्छेलाई बच्न पनि भाग्य पनि चाहिँदो रहेछ क्यारे है। ऊ बाँच्नु भने त अर्को जुनी लिएको जस्तै हो। मैले उनीहरू दुइटालाई सोचेको पनि थिएन क्या। मैले त भनिहालेँ त्यो छोरी आएपछि त बहिनी पनि आउँछ होला भन्ने सोचेको थिएँ कि मैले। बाँचुन्जेलसम्म म बाँचेको अब केही चाहिँ अर्थै रहेन क्या। पहिले पहिला मलाई लाग्थ्यो बच्चाहरू विदेश गएपछि यस्तो गर्छु उस्तो गर्छु लाग्दा, अहिले मलाई केही पनि लाग्दैन क्या। मान्छेलाई भन्छ नि पैसा ठुलो भन्छ नि, पैसा भनेको कुरो रमाइलोको लागि र खुसी दिन्छ होला, त्यो आफ्नो ठाउँमा हो। सबैभन्दा ठुलो कुरा चाहिँ के हुन्छ भने मान्छेलाई दुःख भन्ने कुरा परे पनि होइन, यस्तो मानवीय क्षति नपरोस्, कसैलाई पनि नपरोस् क्या। त्यो चाहिँ एकदम ठुलो हुँदो रहेछ क्या। धनको क्षति भएर केही पनि हुँदैन, कमाइन्छ होइन, त्यही अनुसार हुन्छ। मानवीय क्षति भएपछि त न कसैलाई भन्नु मिल्छ न कतैबाट ऊ हुन्छ होइन। त्यो त भनेको कुरो धन जति कमाइ पनि फर्केर आउने कुरो होइन। एउटाको आमा जान्छन्, एउटाको स्वास्नी जान्छन्, एउटाको घर टुट्या हुन्छ होइन। त्यो त पैसाले त बनाइँदैन नि, बनाइन्छ। मेरो बहिनी त अब पैसाले करोडौँ दिए पनि आउँदैन होइन। हो, त्यो चाहिँ अलिकति बुझ्यो भने राम्रो हुन्छ भन्न खोजे मात्रै हो मैले।
दर्शकवृन्द नमस्कार। यति बेला हामी काभ्रेको बेथान्चोक गाउँपालिकामा आइपुगेका छौँ। काभ्रेको बेथान्चोक गाउँपालिका त्यही गाउँपालिका हो जहाँ अघिल्लो वर्ष अर्थात् 2081 असोज 11, 12, 13 गते आएको बाढीले विध्वंस मचाएको थियो। यो गाउँपालिकामा मात्र 9 जनाको ज्यान गएको थियो। त्यही गाउँपालिकामा आइपुगेका छौँ। यो वर्ष गाउँपालिकाले यो क्षेत्रमा बाढीको प्रभाव कम गर्नका लागि के के काम गर्दैछ, राहतका कामहरू के गरिरहेको छ, पीडितलाई के कस्ता राहतका प्याकेजहरू प्रदान गरिसकेको छ लगायतका कुराहरू गर्न हामी यो गाउँपालिकामा आइपुगेका छौँ। हामी यहाँका पीडितहरूसँग पनि कुराकानी गर्नेछौँ। कुराकानीको सुरु गरौँ त्यस्तै पीडितबाट जसले आफ्नो आँखै अगाडि आफ्नै बहिनीलाई बगाएको देखिन् तर बचाउन सकिनन्। त्यस्तै पीडित जसले आफ्नी छोरीलाई बाढीले बगाइरहँदा निरीह भएर बस्न बाहेक केही गर्न सकिनन्। आजको श्रृङ्खलामा हामी तिनै महिलाको दुःख, पीडा, वेदना र अनुभव सुन्नेछौँ। दिदी नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम?
सानो नेपाली।
सानो नेपाली।
हजुर, मेरो घर यही हो।
हजुरको घर यही हो? हजुर।
पहिला चाहिँ उता थियो, अहिले चाहिँ यता हो। अनि हामी बाढी पहिरो आउँदा चाहिँ यतै थियौँ।
ए
अनिखेर हामी चाहिँ यहाँ मेरो बहिनी, मेरो छोरीहरू, म बसिरहेको थियौँ। अनिखेर 10 गतेदेखि बेलुका पानी आयो। अनि 11 गते चाहिँ ठ्याक्क 11:45 बजेतिर यो बाटै बाटो खोलो आयो। हामीले थाहा नै पाएनौँ कि। अनि हामीले थाहा नै पाएनौँ। अनि हामी त यताबाट मासतिर भाग्ने गर्दै थियौँ, यो खोलो आएर यहाँबाट मेरो बहिनी र छोरी बगाएर लग्यो, हामीलाई थाहा नै भएन कि। अनि पछि छोरी चाहिँ यता टिफर, यहाँनिर टिफर थियो, अनि टिफरमा जोगी चाहिँ बहिनीलाई चाहिँ भेटाइएन कि।
भनेपछि कहाँ यहीँबाट बगायो कि कताबाट बगायो दिदी?
होइन, बहिनीलाई चाहिँ ठ्याक्कै यहीँबाट बगायो, छोरीलाई चाहिँ यहीँनिरदेखि नै बगायो, मैले चाहिँ देखिनँ। हामी चाहिँ यो छतमा आएर पछि हेर्दाखेरि चाहिँ यहाँ चाहिँ उयो ठुल्ठुलो रुखहरू थियो अनि ढुङ्गा कत्रा कत्रा थियो, पानी चाहिँ थिएन कि।
हजुर, यो घरमा बस्नुहुन्थ्यो कि अथवा के भन्दै हुन्थ्यो अघि?
यो घरमा बस्दा बहिनी चाहिँ यही घरमा बसेको थियो, घरै यही हो। अनि पहिल्यै मैले चाहिँ 9 बजे नै यता ल्याइसकेको थिएँ। 9 बजे नै बहिनी यहाँ खोलो आयो, छिर्छ, यो खोलो ठुलो हुन्छ, यता आइज भनेर बहिनी र बहिनीको छोरीलाई मैले यता ल्याइसकेको थिएँ। अनि त्यहाँ चाहिँ यो अब खोलो यो यही टनमन भएर आयो कि। अनि यो टनमन हुनासाथै चाहिँ अब भाग्नु पऱ्यो भन्दाखेरि चाहिँ यहाँबाट ठ्याक्क दुईजनालाई बगाएपछि चाहिँ तान्न सकिएन कि, त्यस्तो भएको।
जस्तो कि दिदी यता तपाईँले यहाँबाट बगायो भन्नुभयो, खास त यहाँबाट यहाँ लगेर राखेको मान्छे त्यहाँ चाहिँ किन जानुभएको थियो?
हजुर, होइन, हामी सबैजना यताबाट भागेर ऊ त्यो घरमा बस्न जान लागेको हो नि त। यो खोलो यता आएको थियो नि त, यो रोटै रोट आएको।
भनेपछि भाग्ने क्रममा बगाएको हो?
भाग्ने क्रममै हो।
कति वर्षको हुनुहुन्थ्यो?
32-33 वर्ष मेरो कान्छी बहिनी, आफ्नै बहिनी हो मेरो।
हो है।
हामी
अनि तपाईँहरूले त्यो बगाएको देख्नुभयो कि भएन?
बगाएको किन नदेख्नु, छोरी त बगाएको अझ नदेखेको, उसलाई त बगाएर हामी सबैजना यहाँ गएर अनि हामी भाग्दै थियौँ। म चाहिँ उता तरिसकेको थिएँ, मेरो कान्छी छोरीले त ट्याप्प हातमा समाउँदाखेरि त्यो ब्ल्याङ्केट, पातलो ब्ल्याङ्केट र प्लास्टिक चाहिँ आयो। अनि त्यो दिदीलाई पनि बगाएको थियो, त्यो दिदीलाई चाहिँ झिक्यो, बहिनीलाई चाहिँ भ्याइएन कि।
हो, ठुलो यो रोडैभरि भल बाढी आएको थियो कि के थियो दिदी?
आएको थियो यो रोटैभरि नै भल, अनिखेर रुखहरू कत्रा कत्रा। यहाँ त कति 30-40 जना आर्मीहरूले रुख यहाँबाट उ यहाँ ठ्याक्कै थियो कि, तान्न नसकेर पछि डोजर लाएर झिकेको। अहिले पो यस्तो भएको त कस्तो थियो।
जस्तो कि कहाँसम्म बगाएको देखियो दिदी यहाँबाट यहाँ त?
होइन होइन, बगाएको त त्यहाँसम्म समातेर यो हिँड्दा एक लाइन भयो, त्यहाँबाट उता लगेको त देख्नै पाइएन नि, त्यहाँसम्म सँगै भयो। होइन
त्यहाँपछि हार गुहार त कतिखेर थाहा पाउनुभयो बहिनी बगायो भनेर चाहिँ?
होइन नि, सँगै एकै मिसेलमा यो सँगै थाहा भइहाल्यो नि। म यहाँ आउनु त म यहीँबाट देखाइदिन्छु। अब जस्तै अब यहाँबाट सँगै हिँडिरहेछ होइन, यहाँबाट सँगै हिँडिरहेछ, अनि यत्तिको दोरीमा अब म यहाँबाट तर्दाखेरि खोलो छैन, म यहाँबाट तर्दाखेरि यति मेरो नानी छ यहाँ पछाडि, म तर्दाखेरि यो खुट्टा मात्रै छोएको छ। अनि म यहाँबाट त्यहाँबाट जाँदाखेरि मेरो कान्छी छोरी चाहिँ यहाँबाट फर्लकै फर्केर अनि यहाँबाट तान्दाखेरि त्यो दिदीलाई चाहिँ झिक्यो, बहिनीलाई चाहिँ भ्याइएन। अनि म यहाँनिर मात्रै पुगेको थिएँ, यहाँ पानी टनमन भइसकेको थियो पछि चाहिँ। अनि मम्मी ज्ञान दिदीलाई बगायो भन्दाखेरि पछाडि आउँदाखेरि नानी ऊ त्यहाँ राखेर यहाँ आउँदाखेरि छैन, बहिनी छैन कि।
भनेपछि यहीँबाट बग्नुभएको?
यहाँबाट यो देखेन नि त, यो टनमन भयो, यो टेकी भन्दाखेरि उनीहरू दुईजनाले अनि त्यो जेठानी दिदी र उनै बगाउँदाखेरि चाहिँ तल खुट्टा तल सायद त्यस्तो भयो जस्तो लाग्यो। अनि यहाँ यता यो हातसम्म बहिनी छोरीले यो हात समाउँदाखेरि फुत्त फुत्त कि पातलो ब्ल्याङ्केट र प्लास्टिक चाहिँ यहाँ टिपेर राखेको थियो क्या।
अनि यो बिचतिर कतै अड्किएको थियो कि खोज्नुभयो?
खोजेको पछि आर्मीहरू लाएर डोजरहरू लगाएर यतिसम्म चाहिँ खोजिदिनु भयो उहाँहरूले होइन। अब यो खोलाको चाहिँ सम्भव पनि नभएर होला, अन्त जस्तो खोजी चाहिँ भएको होइन।
हो।
उहाँहरूले पनि हेर्नुहुन्छ होला इन्टरभ्यू होइन, उहाँहरूले पनि उ गर्नुहुन्छ होला, त्यति खोजी होइन, यति चाहिँ उहाँहरूले गरिदिनु भएको हो, नगरिदिनु भएको होइन। अब यो त सम्भव नभएर पनि होला है।
कति दिनसम्म खोजी भयो दिदी?
खोजी त त्यही 2-3 दिन खोजी भयो। अनिखेर पछि अब त्यही एउटा मात्रै काम भएन, यहाँ माथिको एउटा भाइ पनि पर्नु भएको थियो, उहाँलाई पनि खोज्नु भएको, उहाँलाई चाहिँ करेसा पछाडि नै भेट्टाइएको हुनाले 2 दिन जति ऊ भयो होइन, 3 दिन 4 दिन जति खोजी भयो, त्यहाँपछि चाहिँ खोजी भएन।
हजुर, र आफ्नै घर अगाडिबाट चाहिँ आफ्नै बहिनी बेपत्ता भयो दिदी।
मैले भनिहालेँ नि, अन्त जग्गा भएर मसँग इलम भएर अन्त जग्गा भइदियो कि मलाई यो ठाउँ पहिला बिहे गरेर आउँदाखेरि मलाई कति रमाइलो लाग्थ्यो, कहिले जानु जस्तो लाग्थ्यो। अहिले मलाई मेरो जहाँ यो घटना घट्यो मलाई यो पछि बस्नु मनै छैन। जहाँ अब मेरो त अब बच्चाहरूको पनि पढाइ सिद्धिएर पनि जागिर छैन, अनि अब त्यति राम्रो आय स्रोत पनि नभएर मैले यहीँ वस्तु पालेर गरेर खान सक्ने आँट यहीँ भएर मात्रै बसेको।
हजुर
म पढेँ लेखेँ जागिरै अलिकति अब भनौँ न सक्षम हुने हो भयो भने यो ठाउँमा मलाई बस्नु मन छैन।
दिदी, आफ्नै आँखाको अगाडि बहिनी गायब हुँदा त धेरै पीडा हुन्छ नि है।
अब कतिसम्म त्यस्तो भएको छ र मलाई अझ पनि मलाई यो ठाउँ मैले भनिहालेँ नि, अब यो कुरा तपाईँहरूले आज दोहोऱ्याउनु भयो भने भरे रातभरि चाहिँ मलाई निन्द्रा लाग्दैन कि। अब कस्तो मेरो बहिनी कस्तो भने अरूको कति झर पर्छ होइन, मैले एक कप चिया पकाएन भने यता आइहाल्ने के। अनि तरकारी अब म कतै लुगा लाएर हिँडेको छ भने ए एकल फोन गरिहाल्ने के, किन त ढिला भयो, त यसोसँग किन नआएको भनेर फोन गरिहाल्ने के। आफ्नो कस्तो भने कुनै दिदीबहिनीको महत्त्व हुँदैन नि। त्यो बहिनी चाहिँ कस्तो भने अहिले भर्खर हाम्रो ठाटाठुटु पर्थ्यो, मैले गरेको कुरा उसलाई चित्त बुझ्ने थिएन, उसलाई गरे मलाई। हामी चाहिँ कस्तो भने अर्काको अन्याय सहन नसक्ने, अर्काको दुःख हेर्न नसक्ने। अनि कस्तो भने उसले गरेको कुरा मलाई मन नपर्ने, मैले गरेको कुरा मन नपर्ने भयो भने खाना चाहिँ अहिले यत्रो वर्ष भयो, उसको पनि बिहे गरेर 12, 15, 16 वर्ष भयो, सँगै हो हामी खाना खाने, सँगै हामी कहिले पनि छुटेर खाना नखाने कि। अनि उसलाई मैले अहिले बोलेन भने एकछिनपछि आइहाल्ने कि। म एक दिन भरि भित्र सुतेँ भने ए के गर्न लगाएको बाहिर निस्के भन्ने त्यस्तो गर्ने थिएँ। एउटा कुरा कस्तो भने यो चाहिँ बिर्सिनै नसक्ने भयो क्या। म बाँचेको त केही औचित्य छैन क्या, मलाई त्यस्तो लाग्छ क्या।
है
अब मेरो दुईजना बगाइरहेछ होइन, छोरी बहिनी बगाइरहेछ, हामी आमा छोरी कसरी बस्यौँ होला भने मलाई अहिले पनि कल्पना पनि आउँदैन क्या। मलाई त्यो सम्झिनु पनि मन लाग्दैन कि। बाबु अब तपाईँहरूलाई के भन्नु होइन, मैले भनिहालेँ यदि गरेर खान सक्ने क्षमता भए म बस्ने थिइनँ यहाँ, किनभने सकिँदैन होइन। म बसेँ हो 1-2 महिना खबासी बसेँ, त्यहाँ जाँदाखेरि यहाँबाट उता लाग्न मन नलाग्ने क्या। ऊ के भन्ने भने मलाई एक्लै छोडेर जानला, मलाई बगाएकै छैन, मलाई यहाँबाट यता तलतिर लगाएन भन्ने कुरा हुन्थ्यो। मलाई त्यो खबासीमा हामी उज्यालो हुँदै यहीँ आइपुग्थ्यो क्या, त्यस्तो हुन्थ्यो। अलिकति भने पीडा भने चाहिँ जसलाई पर्छ उसलाई मात्रै थाहा हुन्छ क्या। उसलाई रिसाउन भने आउँदै नआउने, एकछिन रिसाउने प्याच्च भन्ने, ओहो मैले गल्ती बोलेँ भनेर ऊ आफै ऊ गरिहाल्ने क्या, उसलाई त्यस्तो नहुने क्या। अनि त्यही भएर हो। अब
दिदी, त्यो जुन राति तपाईँको बहिनी त्यसरी हराउनु भयो, त्यो रातभरि त के निन्द्रा लाग्ने र है? कति दिन अनिद्रा?
कहाँ निन्द्रा लाग्नु, यहाँ कम्तीमा नि 35-36 जना ढोकैमा बसेको, त्यही पनि नानी थियो, 5 वर्षको नानी थियो। हामी दुईजना आमा छोरी, अनि यहाँको सबजना सबै यो टोलकै हो, अटाएको थिएन। अनि हामीलाई त कसरी बस्नु। अनि टिफा ड्राइभरहरू दुईजना चाहिँ मेरो लागि भगवानै हुनुभयो के, सबैलाई आफ्नो ज्यानको माया हुँदो रहेछ। तर उहाँहरू चाहिँ के गर्नुभयो भने हामी दुईजना आमा छोरी रुवाबासी गऱ्यौँ, उहाँहरू चाहिँ यहाँ खोजिदिन आउनुभयो के। त्यो टिफा ड्राइभरहरू चाहिँ यहाँबाट आउनुभयो अनि खोज्नुभयो, अनि भेटेन। अनि भोलिपल्टसम्म चाहिँ मलाई के लाग्यो भने होला ऊ यतातिर यो खोलो त टन्नै थियो नि त, यतैतिर होला भन्ने भयो मलाई। भोलि त्यो दिन राति चाहिँ मलाई के भयो भने बहिनीलाई सायद यतैतिर अल्झिएर जेठी छोरी पनि त 11:45 बजे बगाएको, 2 बजे भेटाएको हो नि त। 2 बजीसम्म यो टिफर, मैले यो टिफर ड्राइभरहरूलाई पनि यो टिफर त मेरो कान्छो र म यहाँ बसेर हेऱ्यौँ, वात्त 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 बगाउला। टिफर ड्राइभरहरूलाई भाइ भाइ भनेर बोलायौँ, अनि उहाँहरूले ढोका खोल्नुभयो, मान्छे एकजना छ भन्नुभयो। अनि मैले चाहिँ मेरो जेठ छोरी चाहिँ छैन होला, त्यो बहिनी चाहिँ होला भन्ने सोचेँ कि मैले। अनि तपाईँहरू त्यो टिफर बगाउन यता साइड लाउनु भन्नुभयो, अनि मैले यहाँनिर साइड लाउनु भने अनि टिफर त यहाँबाट पनि बगाउला जस्तो भयो। ओहो बगाउनु लाग्यो भनेर म कति चाहिँ नल्याउनु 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 भने त्यो टिफर ड्राइभरहरूले कति दिमाग लाएर उहाँहरूले यस्तो कोल्टे पारेर यहाँतिर यो नालीमा खस्यो नि खसोस् भन्ने हिसाबले यता कोल्ट्याउनु भयो। अनि हाम फाल्नु भयो कि सबैजना, मेरो छोरी त्यो टिफर ड्राइभर दुईजना यहाँ हाम फालेर अनिखेर यता लाग्नु भयो। अनि मैले मेरो छोरी रहेछ बहिनी रहेनछ, अनि मैले चाहिँ ऊ त्यो ऊ यो गोठमा त्यो बत्ती बलिरहेको थियो त्यही होला भन्दा नि त्यो दिन चाहिँ मलाई ऊ भयो। अनि जब भोलिपल्ट बिहान सबैतिरबाट फोन आयो, अनि चाहिँ अब चाहिँ रहेनछ भन्ने चाहिँ अनि चाहिँ मनमा हरेस खायो कि। अनि यति गाह्रो भयो। अब मैले भनिहालेँ 1 वर्ष हुनुला होइन, बिर्सिन सक्दिनँ कि, कतै छ जस्तो लाग्छ अझै पनि, कस्तो गाह्रो हुन्छ कि। मैले देख्न पाएकै होइन, छोरीले त माथिबाट त्यहाँ माथिबाटै बगाइसकेको थियो, यहाँसम्म त बहिनी अनि त्यही जेठानी दिदी अनि मेरो कान्छी छोरी म मात्रै थिएँ। त्यो जेठ छोरी त मैले देख्न पाएको होइन। म अब राति त्यति 11:45 बजे चकमन्नै थियो, देख्न पाएको होइन। अनि पछि यो पोल समातेर मम्मी मलाई डोरी फाल्नु भनेर थियो, हामी यहाँ थियौँ। अनि कान्छी छोरीले चाहिँ देखाएर छ सुनाएर छ, अनि दिपा नआत्ती नआत्ती भनेर त यहाँ कार थियो कि, त्यो कारले फेरि ड्याममा हानेर तल खसाल्यो कि। त्यो त कस्तो मान्छेलाई बच्न पनि भाग्य पनि चाहिँदो रहेछ क्यारे है। अनि पछि कहाँबाट
दिदी, तपाईँले त्यत्रो घन्टासम्म छोरी जिउँदैछ भन्ने लाग्थ्यो?
लाग्थेन। लाग्दैन। अहिले पनि मलाई उसलाई देख्दा कति रिसाउँछ कि मेरो जेठो, उसलाई देख्दा मलाई यो त ठुलो भाग्यले बाँच्या हो, सँगै जस्तो बगाएको मान्छे यस्तो भनेर त अहिले मलाई ऊ जति रिसायो नि के पनि लाग्दैन कि मलाई। पहिला पहिला त मलाई कस्तो रिस उठ्थ्यो उसँग, अहिले चाहिँ मलाई के पनि लाग्दैन, किनभने ऊ बाँच्नु भने त अर्को जुनी लिएको जस्तै हो। मैले उनीहरू दुइटालाई मैले सोचेको पनि थिएन क्या, मैले त भनिहालेँ त्यो छोरी आएपछि त बहिनी पनि आउँछ होला भन्ने सोचेको थिएँ कि मैले। अनि एउटा कुरा अब अहिले कस्तो भयो भने अब चाहिँ आशै टुट्यो। अस्ति त्यो कता ढलमलेको नि एउटा ऊ बगायो नि त, ऊ पनि भेटे छैन नि त।
हो हो।
त्यो पछि चाहिँ अनि मलाई ऊ लागेन क्या।
एउटा कुरो कस्तो भने जसलाई पऱ्यो त्यही उसलाई चाहिँ एकदम गाह्रो हुँदो रहेछ। अब अहिले खोला यस्तरी आयो यस्तो भयो भन्नु पाइन्थ्यो होइन, बहिनी भइदिए अब ऊ छैन होइन, अब उसको आँखाले देखिँदैन, आफूलाई छ छैन थाहा हुँदैन, केही पनि नहुँदो रहेछ क्या।
दिदी यो ठाउँले त सधैँभरिलाई चोट दियो नि है।
बाबु मेरो दुईवटा दिदीहरू काठमाडौँमा हुनुहुन्छ, म एउटा छु। मैले त म बाँचुन्जेलसम्म म बाँचेको अब केही चाहिँ अर्थै रहेन क्या। पहिले पहिला मलाई लाग्थ्यो बच्चाहरू विदेश गएपछि यस्तो गर्छु उस्तो गर्छु लाग्दा, अहिले मलाई केही पनि लाग्दैन क्या। मान्छेलाई भन्छ नि पैसा ठुलो भन्छ नि, पैसा भनेको कुरो रमाइलोको लागि र खुसी दिन्छ होला, त्यो आफ्नो ठाउँमा हो। सबैभन्दा ठुलो कुरा चाहिँ के हुन्छ भने मान्छेलाई दुःख भन्ने कुरा परे पनि होइन, यस्तो मानवीय क्षति नपरोस्, कसैलाई पनि नपरोस् क्या। त्यो चाहिँ एकदम ठुलो हुँदो रहेछ क्या। धनको क्षति भएर केही पनि हुँदैन, कमाइन्छ होइन, त्यही अनुसार हुन्छ। मानवीय क्षति भएपछि त न कसैलाई भन्नु मिल्छ न कतैबाट ऊ हुन्छ होइन। त्यो त भनेको कुरो धन जति कमाए पनि फर्केर आउने कुरो होइन।
दिदी अनि तपाईँको त जेठी छोरी हुनुहुन्छ नि, त्यति पछि भेटिनु भएको, अहिले कहाँ हुनुहुन्छ?
अहिले काठमाडौँमा।
के भन्नुहुन्छ उहाँको त्यो 2-3 घन्टाको अनुभव छ नि, उहाँलाई त्यो के लाग्दो हो?
हजुर। अहिले त ऊ त यो अलिकति कहाँ पानी आयो कि कस्तो डर छ। हिजो मैले यो ढल हिजो पनि टर्नमर्न भएर यहाँबाट पानी छिरेको थिएँ, छोरो यहाँ यत्रो पानी आयो हेर भने त मम्मी तपाईँहरू भित्रै बस्नु है, कौचीतिर बस्नु है, तल नआउनु। अहिले त ऊ डराउँछ, एकदम डराउँछ अहिले त पानी।
यो ठाउँ देख्दा बित्तिकै उसको त सातो जान्छ होला।
अहिले त सातो जान्छ। अस्ति अनि त्यो फेरि ऊ त्यो मेरो घर चाहिँ त्यो माथि चाहिँ गोठ त्यहाँ छ क्या, अनि ऊ जाँदाखेरि त्यो खोलो आएको थिएन, अनि आउँदा खोलो आएछ, अनि टिपर रोकेछु कि मलाई टिपरमा कुछ बाटो काट्दैन भनेर अनि टिपर चढेर आउँछ यति पनि। अहिले त डराउँछ, अहिले त एकदम धेरै ऊ छ क्या, उसको त आँखाले देखाएको छ है। अब हामीले त अझ अलिकति अब हामी त उता पुगिसकेको थियौँ नि, हाल त बगाएको छैन नि, उसलाई त बगाएको भएर ऊ त एकदम डराउने भयो अहिले, पहिला केहीसँग डराउने थिएन।
दिदी जस्तो कि एक वर्ष हुन लाग्यो है, अहिले पनि अब खोलाहरू त्यत्तिकै छ, असरल्ल छ होइन, पानी पर्दाखेरि पनि निन्द्रा रातभरि लाग्दैन होला है।
हजुर। हामी सुत्दै सुत्दैनौँ। अस्ति त म एक्लै थिएँ, म त 2 बजीसम्म दिदीहरूले भिडियो कल गर्नुभयो, छतमा गएर बसेँ, अनि पानी रह्यो अनि मात्रै सुतेको हो। अहिले त मलाई निन्द्रा पनि लाग्दैन। अनि फेरि कस्तो पनि भयो हुन्छ लाग्छ भने कहिले चाहिँ होइन, अब छोरीहरू पहिला चाहिँ अब बहिनी त्यसको मलाई पिर लाग्थ्यो क्या, त्यो खोला त्यो चाहिँ जेदेखि डराउने खोला नजिकै छ भने जस्तो लाग्थ्यो। अहिले चाहिँ ज्यान जान सेकेन्ड पनि नलाग्ने त त्यत्रो 10-11 जनामा ऊ बिचमा भएको मान्छे हो कि होइन भन्नु न। अनि त्यही भएर कोही भए पनि नहुँदो रहेछ क्या। सबैभन्दा चाहिँ आफू सक्षम चाहिँ हुनुपर्ने रहेछ जस्तो लाग्यो क्या। ऊ चाहिँ कस्तो भने जेदेखि डराउने क्या, ओ म सक्दिनँ यस्तो गर्न सक्दिनँ भन्ने खालको क्या। अलिकति आफै डह्रो भएको भए चाहिँ अलिकति उ गर्न सकिन्थ्यो जस्तो लाग्छ मलाई। त्यो चाहिँ हजुर।
दिदी एक वर्ष गयो होइन, अब तपाईँहरू नि झन् ठुलो पीडित त तपाईँहरू भन्नुभयो, सरकारका तर्फबाट केही राहतहरू त्यस्तो केही उपलब्ध भए केही छ?
राहत साहत त मलाई केही पनि थाहा छैन। हामीलाई त एक दुई धोक्रो अब त्यो बहिनीको चोट त्यस्तो पर्यो, अनि फेरि मेरो बहिनीको एकैतिर बहिनीको त्यस्तो भएको 29 दिनको दिनमा मेरो उता माइली दिदीको छोरो बितेको क्या, पाइलट पढेर आएको छोरो सुते सुते भएर हार्ट एट्याक भएको। अनि मैले त बहिनी चाहिँ भेटेर फोन आएछ क्यारे भन्दा 2 बजी राति फोन आएर बहिनी सानो के अरे बाबुले सासै फेरेन भनेर दिदीले भन्नुभयो है। मैले त बहिनी भेटेँ, दिदीले कति चौकीतिर हस्पिटलतिर जानुभएको थियो कि, अनि यही 2 बजी राति फोन आयो पक्कै बहिनी भेटेछ भने म त्यो तनाव चाहिँ दिएको थिएन, अर्को तनाव आयो कि। अनि मलाई त अहिले त कुनै लाग्दैन। रातको त त्यति बेला मलाई केही थाहा भएन, मलाई एकजनाले घरमै बोलाउन आएको थियो रात लिन आउनु भनेर। आफ्नो बहिनी भन्नु पनि छैन, मलाई किन चाहियो रात भनेर म एक दुईचोटि त लिन गइनँ। पछि चाहिँ एकजनाले चाहिँ त्यहाँ एक बोरा चामल दालहरू चामलहरू दिनुभएको थियो, त्यो लिएँ मैले। त्यस्तो खास हजुर
अनि दिदी, यो क्षेत्रमा यत्रो घरहरू रहेछन्, अधिकांश घरहरूमा त यो मान्छे नै बस्दैनन् जस्तो लाग्छ। के यहाँको छोडेर हिँडिसकेका हुन् कि?
होइन, यस्तो पनि छ, उहाँहरू चाहिँ अहिले भर्खर भर्खर आउनुभएको हो, अनि उहाँहरू पनि कतिसम्म उता बस्नुभयो, उहाँहरू नै अहिले पछि आउनुभएको हो। अनिखेर हामी चाहिँ 1 महिना 2 महिना मात्रै बस्यौँ, बसेनौँ हामी चाहिँ। किनभने म एक त अब मैले अघि नै भनिहालेँ होइन, अब हामी त्यस्तो ठुलो भएको मान्छे भए म एक त बस्ने नै थिइनँ, मैले भनिहालेँ अब छैन हामीसँग त्यो क्षमता पनि छैन। अनि त्यही भएर सबै थाहै नै भएर बस्नुहुन्छ भने नि अलिक ठेगान छैन क्या।
है दिदी जस्तो कि अहिले पनि सरकारले यो छेउछाउतिर त अब बाढी त कहिले आउँछ भन्ने थाहा हुन्न नि त, छेउछाउतिर त पुनर्निर्माणका कामहरू पनि गरेको देखिएन, त्यसले त झनै रिस्क बढाएको छ। के छ पुनर्निर्माण केही भएको छ त?
अब मैले त्यति बोलेर मैले यति गर्नु एक त मलाई उ नै आउँदैन, अनि त्यति अब उहाँहरूलाई नै थाहा हुनुपर्ने हो क्या। कस्तो भयो मलाई चाहिँ जहाँसम्म कस्तो लाग्छ भने नि, जब सबै गाउँै सिद्धिनु जेलसँग कुरेर बस्ने होइन नि त। जब मैले भने नि जसलाई पीडा पर्छ उसलाई मात्रै थाहा हुन्छ क्या। यदि मैले चाहेर हुने भइदिए भए यो ढल खोलेर एउटा पुल हालेको भए त्यो दिनमा पनि यो मान्छे मर्दैनन् क्या, यो बस्ती यस्तो स्वभाव हुँदैन क्या। त्यो होइन, म जब घाँसेलाई त्यति आउँछ बुद्धि आउँछ भने उहाँहरूलाई त्यति चाहिँ जानकारी हुनुपर्छ। त्यो हो पुल पहिला हामीलाई तर्न पायो, अहिले नि गाडी आएर केही भएन। अलि अर्को पुल हालेको भए त यो गराबेल त सट्ट जाने हो नि त। त्यो थुनिनासाथ त सेकेन्ड पनि लाग्दैन क्या यो बस्ती डुब्न। उहाँहरूलाई त्यति चाहिँ अलिकति अनुभव भइदिएको भए मान्छेलाई गाउँै सिद्धिन्छ। कति ठाउँमा सानो गल्तीले कति मान्छे सफा भएको छ, अब यहाँ पनि यत्रो जना भइयो होइन। त्यति एउटा चाहिँ अलिकति उहाँहरूले ध्यान पुऱ्याएर गरिदिनु भयो भने अर्को ज्यान अर्काको घरमा रुवाबासी नपरोस् क्या।
त्यही अब।
एउटाको आमा जान्छन्, एउटाको स्वास्नी जान्छन्, एउटाको घर टुट्या हुन्छ होइन। त्यो त पैसाले त बनाइँदैन नि, बनाइन्छ। मेरो बहिनी त अब पैसाले करोडौँ दिए पनि आउँदैन होइन। हो त्यो चाहिँ अलिकति बुझ्यो भने राम्रो हुन्छ भन्न खोजे मात्रै हो मैले। हुन त उहाँहरूलाई असर पर्ला यस्तो बोलेर के हुन, हामीले गर्न सक्ने केही पनि होइन होइन। अलिकति जानेर बुझेर गऱ्यो भने सबैलाई सहज हुन्छ भन्न चाहिँ म चाहन्छु।